लागिरहेको छ भुन्टीको कहानी अब सजिलो सकिन्छ भनेर? एपिसोड 317ले तपाईँको सोच नै चेन्ज गरिदिनेछ, किनकि यो पटक सुकुमायाले यस्तो कदम चाल्न सकिन्छ जसले जेरी मात्रै होइन, पुरै फ्यामिलीलाई हल्लाउन सक्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। भुन्टीको एपिसोड 316ले सोसल मिडियादेखि दर्शकहरूको मनसम्म ठुलो र पुराना घाउ फेरि खुलेका दृश्यले सबैलाई इमोसनल बनायो। तर अब सबैभन्दा ठुलो प्रश्न, एपिसोड 317मा आखिर के हुन लागिरहेको छ? आजको भिडियोमा हामी गर्नेछौँ फुल रिक्याप, क्यारेक्टर एनालाइसिस। आजको भिडियोमा हामी गर्नेछौँ full recap, character analysis, upcoming twist र अन्त्यसम्म आउन सक्ने एउटा सकिङ प्रेडिक्सन पनि। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। Welcome. भुन्टीको एपिसोड 316ले पुरा दर्शकहरूको मुटु छोएको छ। सुकुमायाले भुन्टीको रूपमा घर फर्केर फ्यामिलीलाई नै एउटा ठुलो झट्का दिएकी छन्। जेरी, श्रिया र अरू पुरै फ्यामिलीलाई पास्टको सबै कुरा खोलेर राखी। आज हामीले कुरा गर्नेछौँ भुन्टी एपिसोड 317को अपकमिङ ट्विस्टहरू। यो एपिसोडमा के हुने छ? फ्यामिलीमा ठुलो हङ्गामा, नयाँ ट्विस्ट, भुन्टीको रियल प्लान के हो? भिडियो लास्टसम्म हेर्नुहोला, किनकि लास्टमा एउटा बिग प्रेडिक्सन पनि छ। लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। एपिसोड 316मा हामीले देख्यौँ, सुकुमायाले भुन्टीको रूप लिएर घरमा एन्ट्री गरी जेरी र श्रेयासँग उसले डाइरेक्ट कन्फ्रन्टेसन गरी पास्टमा उनीहरूले भुन्टीलाई कसरी दुःख दिए, सबै एक्सपोज गर्नेछन्। फ्यामिलीमा सक, रिस र धेरै इमोसन देखियो। सुकुमायाको यस्तो बोल्ड स्टेपले पुरा घर नै ब्यालेन्स बिग्रेको छ। अब भुन्टी एपिसोड 317मा के हुन्छ भनेर एक्सप्लेसन गरौँ। ट्विस्ट नम्बर 1, सुकुमाया भुन्टीको रूपमा फ्यामिलीको पुरानो रहस्यहरू खोल्ने प्लान गरेकी छन्। जेरी र उसका साथीहरूसँग ठुलो लडाइँ हुने सक्छ। के उनीहरूले उसलाई फेरि बाहिर निकाल्ने कोसिस गर्छन्? भुन्टीको रियल आइडेन्टिटी रिभिल हुनेछ चान्स धेरै छ। यदि फ्यामिलीले थाहा पाउँछ कि यो रियल भुन्टी होइन, सुकुमाया हो भने पुरा घरमा बढी हङ्गामा हुनेछ। भद्र, जो भुन्टीलाई धेरै माया गर्छ, भुन्टीको एन्ट्री उसले यो सब कुरा थाहा पाएर कसरी रियाक्ट गर्छ? के उसले सुकुमायालाई सपोर्ट गर्छ कि फ्यामिलीको साइड लिन्छ? ट्विस्ट नम्बर 4, नयाँ क्यारेक्टर आउन सक्छ। कोही पुरानो दुश्मन या रिलेटिभ जो फ्यामिलीको अगेन्स्टमा आउन सक्छ। यसले स्टोरीलाई नयाँ टर्न दिन्छ। सबैभन्दा ठुलो अनुमान यो रहेको छ कि भुन्टी एपिसोड 317मा फ्यामिली कोर्ट या बढी क्लास हुन सक्छ। सुकुमायाले भुन्टीको जस्टिस खोज्न प्लानलाई अगाडि बढाइरहेकी छिन्, तर यो प्लान सक्सेसफुल हुन्छ कि फेल, यो हेर्न एपिसोड 317 मस्ट हुन्छ। दर्शक वृन्दहरू, तपाईँले पनि के हुन्छ भनेर प्रेडिक्सन कमेन्टमा लेख्न नबिर्सनुहोला। भुन्टी एपिसोड 317मा के हुने सक्छ भनेर। यदि यो भिडियो मन पर्यो भने लाइक गर, च्यानल सब्सक्राइब गर अनि कमेन्टमा आफ्ना केही आफ्नोमा लागेका अनुमानहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। नेक्स्ट एपिसोडमा एपिसोड 317 फुल रिभ्यू ल्याउनेछु। Thank you so much for watching. Take care, stay tuned. Jay Bhunti.
Introduce.
कहाँ छ डक्स चाहिँ?
इन्ट्रोडक्स। इन्ट्रोड्युस।
साथीहरू, एलएमसीमा फर्स्ट इयर गरेकी एउटी केटीलाई भने एबिसिडी र एउटा पाठ पढ्न समेत आउँदैन। हेर्नुहोस् साथीहरू, यी हेर्नुहोस्, यी एबिसिडी यहीभन्दा हल्का जान्ने छन् एबिसिडी। साथीहरू, यसलाई त भवेल लेटर पनि आउँदैन। साथीहरू, एकचोटि अनुहारमा परिचय गरौँ ल छिटो।
त्यो पढा भने।
इन्ट्रोड्युस। इन्ट्रोड्युस। Do होइन र।
सानैमा एबिसिडी पढायो भने अहिले जान्ने त यता।
इन्ट्रोड्युस।
हेर्नुहोस् साथीहरू, यो चाहिँ मेरो मिनी भ्लग रहेको छ साथीहरू। लाइक र कमेन्ट अनि फलो गर्न चाहिँ नबिर्सनु होला साथीहरू।
अनि म आफ्ना परिवारको दिन चाहन्छु भने।
हाई।
परिचय।
कहीको?
आफ्नो परिवारको।
अरू?
अनि my father name is Lura. मेरी आमाको नाम लुरा हो अनि
My father's name is Lura.
हेर्नुहोस् साथीहरू, धेरै कमेडी छन्। फर्स्ट इयर पढेर पनि यस्तो कमेडियन मान्छे मैले आजसम्म देखेको थिएन। हेर्नुहोस् साथीहरू।
मेरी आमाको नाम लुरा हो र मेरा बुवाको नाम पेटर हो। अनि मेरी आमाको कपाल
इङ्ग्लिसबाट पढ्दै थियो नि त्यो। ओइ ओइ, पुच्छीले भन्यो भने मलाई।
मेरी आमाको कपाल सेतो छ।
इङ्ग्लिसबाट पढ भने हेर्न, इङ्ग्लिसबाट पढ भनेलाई।
अनि हल्का उभाएको छ कि घुम्रिएको छ। अनि मेरी आमा दयालु छन्।
इङ्ग्लिसबाट पढ, इङ्ग्लिसबाट।
My father is tall and slim.
उही पर माथिबाट पढ, माथिबाट पढ। यहाँनिरको आउनु न त्यो बेला यसले नेपालीबाट उच्चारण गरी भइगयो।
ए मेरी बाबु भन्नु भयो कि म अहिले यो त भन्नु त मेरो बुवा लामो छ।
लामो छ।
स्लिममा बढेको छ, पातलो।
लामो हो?
अग्लो के अग्लो।
लङलाई के भन्न खान त?
लङ लङ लामो अनि टललाई अग्लो।
अनि
ल कहाँबाट हो र यसले भने मलाई यो my mother has got blonde hair and she is very kind. आउन मलाई पढ्न।
अनि किन्ड रे?
अँ।
हेर्नुहोस् साथीहरू, यस्तै कमेडी।
बजाएपछि नि म
KILLED।
एलएलआइडी कहाँ छ? KIND।
Kind हुन्छ त्यो?
के हुन्छ अनि? Kind.
Kid. Killed.
Kind, kind. My parents.
ल अब म ड्रोनबाट भिडियो बनाउँछु है।
my parents had got three children. मेरा बुवा आमाका तिनवटा छोराछोरी छन्।
भाग। मेरो किताब।
अनि मेरा भाइका तिन, मेरा भाइका टिम, मेरा भाइका समूह।
भेडा।
एउटा म र मेरो सानो
मेरो भाइका तिनवटा
टिम भने समूह त।
के भयो साथीहरू, हेर्नुहोस् यी भेडाबाडी।
तर भाइले माथि ड्रोन बनायो।
लाइक र फलो गर्न नबिर्सनु होला।